हरिओम। उपस्थित सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक, यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म आफू एकदम धेरै आफूलाई चाहिँ धन्य सम्झेको छु। र सबभन्दा पहिले हामी एकचोटि को को छौँ यहाँ अलिकति नयाँ साथीहरू एकचोटि हामी यसो हेरौँ है। ल, आज फेरि पनि सामसुङ भनेर खोल्नुभयो हाम्रो राधिकाजीहरू नै होला, उहाँहरूले नाम चेन्ज गर्नुभएको भए राम्रो हुन्थ्यो। मैले चेन्ज गरिदिन्छु ल, हुन्छ। राधिकाजी नै होइन त, अलिकति देख्ने गरेर बस्नु त। विष्णुजीहरू राधिकाजीकै जोडी जस्तो लाग्छ, अलि अँध्यारो अँध्यारो छ है। सामसुङ भनेर आउनु भएको छ, हो कि होइन? अब मैले आज चाहिँ नाम हो कि होइन, तर मैले चाहिँ नाम चेन्ज गरिदिएर राधिका मात्रै लेखिदिएँ, विष्णुजी लेखिनँ है त।
होइन, हामी विष्णु पौडेल राधिका नै हो हजुर।
हो
त्यहाँ नाम चाहिँ लेख्नै मिलेन यो मोबाइलमा, म धेरै प्र्याक्टिस गरिसकेँ, हुँदै भएन।
के भएर आएन त? ल ल, आज मैले म्याडमको नाम लेखिदिएँ है, ल विष्णु सरको नाम लेखेँ, राधिका लेखिदिएँ ल।
राधिका लेखिदिनुहोस्, मेरो यो राधिकाकै मोबाइल हो, मेरोमा चाहिँ आउँछ, यो मोबाइलमा साउन्ड कम आयो।
हस् हस्, अनि हजुर, अनि मैले लेखिदिएँ।
अनि हजुर
अब हाम्रो यहाँ आइफोन भनेर को आउनु भएको छ हजुर?
हजुर
आइफोन भनेर भिडियो खोल्नु भएको छ, तर बत्ती बलेको छैन है। यशोदा ज्यूको पनि अब भिडियो चाहिँ खुल्या छ, बत्ती बलेको छैन। अब हाम्रो चाहिँ शिव सुशीला सरले भिडियो खोल्नु भएको छैन, मन्जु अधिकारी अघि खोल्नु भएको थियो, तोयानाथ रिमालजी भिडियो खोल्नु भएको छैन, नेत्र दाहालजी, ल हाम्रो पुरानो मित्र नेत्र दाहालजी, धेरै धेरै हजुरलाई स्वागत छ है। ल कता खै भिडियो खोल्नु भएन, ल खोल्नुभयो कता खै? ए ल मन्जुजीले भिडियो खोल्नुभयो। ल एकचोटि मन्जुजीलाई हामीले सबैले याद गर्न सकेको छैन, एकचोटि उहाँलाई स्वागत गरौँ ल, हुन्छ ल। अनि हजुर कहाँबाट हो एकचोटि बताइदिनु न आफ्नो परिचय। त्यो रातोमा छुइदिनु भएन? हजुर
हजुर, म इटरीबाट हो।
इटरीबाट हो। न निकै दिन भएको छ, कति दिन भयो हजुर आउनुभएको?
एक हप्ता जस्तो मात्रै भयो नयाँ।
त्यही एक हप्ता मैले हेरिराखेको छु हजुर। अनि हामी फेसबुकमा जोइन छौँ, मैले ग्रुपमा हजुर
हजुर, यो ग्रुपमा मैले जोइन गरेको छु लुम्बिनी प्रयोगशाला।
गर्नुभएको छ?
हजुर।
ए हस् ल, हजुरलाई धेरै धेरै स्वागत छ है, सधैँ आउनुहोला। अब त्यस्तै त्यस्तै अरू मित्रहरू म एकचोटि हेर्छु ल, फेरि पनि कता हुनुहुन्छ खै? तोयानाथजीले भिडियो खोल्नुभयो, ठिक छ, उहाँ सधैँ आइरहनु भएकै छ। त्यस्तै अब हाम्रो सावित्री तिमसेनाजी हजुर हुनुहुन्छ? हुनुहुन्छ भने भिडियो खोलेर आफ्नो परिचय हामीलाई पनि यसो चाहिँ दिनुहोला, दर्शन दिनुहोला। सीता अधिकारीज्यूको कविता प्रधानजी सधैँ भिडियो खोल्ने, आज के भयो उहाँलाई? ठिक छ। अनि त्यसपछि ल ल भिडियो खोल्यो, ल ल ल ठिक छ न ल है। अब अनि गीता श्रेष्ठ, ल त गीता श्रेष्ठ निकै दिन भयो आउनुभएको, हामीले दर्शन गर्न पाएको छैन है, खै त हुनुहुन्न? कृष्ण प्रसाद नेउपाने भिडियो खोल्नु भएको छैन, उहाँ पनि निकै दिनदेखि आइराख्नु भएको छ। हाम्रो दयारामजी सधैँ अब भिडियो खोल्ने, आज के भयो नैनाजी आउनु भएको छ कि को आउनु भएको छ? स्वागत छ है। ल निशाजी सधैँ आउनुहुन्छ, स्वागत छ। सीता लोहनी, ल त नयाँ मित्र आउनु भएको छ, ल सीता लोहनीजी भिडियो खोल्न मिल्छ भने खोल्नु हजुर, हामीले स्वागत गर्न पाऊँ हजुरलाई है। खै त ल ठिक छ, ल भिडियो खोल्ने नखोल्ने सबै मित्रहरूलाई है, सबै मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ। र सबले सबैलाई स्वागत गरौँ एकचोटि ताली पड्काएर बडो उत्साहका छन् साथ। ल त आहा ल एकदम आजको हाम्रो यो अनुष्ठानलाई हैन अरू बेलाभन्दा आज अलि बढ्ता हामी चाहिँ पुरै समर्पण भावका चाहिँ साथ हामी चाहिँ लाग्ने चाहिँ छौँ। विधि पनि राम्रो लिएर आएको छु मैले। र आज चाहिँ आफूले आफूलाई नभेटी नछाड्ने है, र आफूलाई भेट्ने हाम्रो बाटो भनेको ध्यानको बाटो हो। हामी ध्यानमा पुरै आज पुरै आफूलाई खोज्नेछौँ है। र यही भावका चाहिँ साथ अब हामी अगाडि बढ्दैछौँ। र आज हामी आज कसैको जन्मदिन त्यस्तो केही परेको छ भने भरे त्यसको लागि सेलिब्रेट गरौँला, भरे चाहिँ थोरै चाहिँ समय निकाले पहिल्यै तर ह्यान्ड रेज गर्नु होला है। ह्यान्ड रेज गरेर भरसक चाहिँ च्याटमा लेख्नु भयो भने म समय त्यसलाई व्यवस्थापन गर्नेछु है त। र यसो भन्दै अब आज हामी 2082 सालको असार महिनाको 10 गते मङ्गलबारको दिन हामी आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। त्यही अनुसार नेपालको हाम्रो आफ्नै राष्ट्रिय सम्वत चाहिँ 1145 को तछलागा महिनाको आज चतुर्दशी, कृष्ण चतुर्दशी है। अनि अङ्ग्रेजी तारिक चाहिँ हाम्रो 24 जुन 2025। र यो नयाँ दिनमा यहाँहरूलाई धेरै धेरै चाहिँ स्वागत छ। र यो आजको नयाँ दिनमा मैले यहीसँग एकदमै सान्दर्भिक भगवान गौतम बुद्धको एउटा बाणी लिएर आएको चाहिँ छु है। त्यसलाई पहिला हामी मनन गरौँ। भगवान गौतम बुद्धको बाणीलाई पहिला हामी मनन गरेर त्यसपछि हामी जानेछौँ है त। उहाँले के भन्नुभएको छ
असतो मा सद्गमय।
एकचोटि यसलाई भगवान गौतम बुद्ध हेर्नु त के भन्नुहुन्छ, हरेक बिहान हामी पुनर्जन्म लिन्छौँ। हामी आज जे गर्छौँ त्यो नै महत्त्वपूर्ण मानिन्छ। हामी जन्मेपछि मृत्यु हाम्रो नित्य, त्यो नित्य हो, त्यो हामी मर्नै पर्छ। तर पनि त्यो मृत्युदेखि हामी डराइरहेको हुन्छौँ, तर हामी मृत्यु भनेको चाहिँ हामी पल पलमा हाम्रो मृत्यु भइरहेको हुन्छ। त्यसरी नै हामी एक रात हामी चाहिँ जब निन्द्रामा जान्छौँ, त्यो निन्द्रा पनि स्वयं त्यतिखेर पनि हामी मरेतुल्य नै भएको हुन्छ हामीसँग त्यतिखेर, किनभने एकदमै पुरै हामी बेहोसीमै हुन्छौँ नि त होइन। अथवा कतिपय हाम्रा मित्रहरू त्यो निन्द्राबाट नबिउजन पनि सक्छन्, तर हामी त बिउज्यौँ नि त होइन। त्यसो हुँदाखेरि आज हामीले जुन पुनर्जन्म लिएर हामी फेरि पनि यो चाहिँ अनुष्ठानमा हामी चाहिँ सहभागी बन्न पाएकोमा आफूले आफैप्रति एकदमै अहोभाव धन्यवाद प्रकट गरौँ। र यही भावका चाहिँ साथ आज हामी यसलाई नै हामीले अगाडि बढाउनको निम्ति हामीले लिएर आएको छौँ आज नवजीवन ध्यान विधि। हेर्नुहोस्, जीवनलाई चाहिँ एकदम नयाँ बनाउने। र यो हाम्रो जो जो मित्रहरू चक्र विज्ञानमा चाहिँ सहभागी हुनुभएको छ उहाँहरूलाई त हाम्रो चाहिँ गुरुदेवहरूले चाहिँ यसलाई चाहिँ नित्य चाहिँ दैनिक साधनाको रूपमा यो विधिको पुरै चाहिँ सङ्गीतसहित दिनुभएको हुँदाखेरि तपाईँहरूको लागि यो त्यति नयाँ नहुन सक्छ। र हामी जो अरू मित्रहरू छौँ हाम्रो लागि पनि यो नयाँ त होइन, तथापि पनि हामीले यसको महत्त्व भनेको चाहिँ के छ भनेदेखि यो विधिले चाहिँ हामीलाई पुरै हाम्रो चाहिँ सातैवटा चाहिँ चक्रहरू पुरै हाम्रो चाहिँ के हुन्छ भने सक्रिय हुन्छ र हाम्रो पुरै कुण्डलिनी ऊर्जा चाहिँ एकदमै चाहिँ सक्रिय भएर हामी चाहिँ एकदम आज हामीले यो अभ्यास गरेर चाहिँ हामी आफ्नो जीवनलाई पुरै नयाँका नयाँ बनाउँछौँ। त आज हामी त्यो गर्दाखेरि हामी के के गर्नेछौँ भन्दाखेरि सबभन्दा पहिला हामी थोरै एउटा चाहिँ छोटो चाहिँ एउटा सङ्गीतमा हामी हाम्रो हात गोडो चलाउँछौँ र दुई तिन पटक हामी सूर्य नमस्कार गर्छौँ। त्यति धेरै गर्दा हामी चाहिँ समय रहँदैन। त्यसपछि हामी चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्ने छौँ। पुराका पुरा हामी चाहिँ हातलाई पुरै चाहिँ चलाएर यति चाहिँ मजाले त्यो पुरै हामी चाहिँ अब प्राणायाम गरेर हामीले आफूलाई चाहिँ भएको चाहिँ सबै हाम्रो चाहिँ सम्पूर्ण ऊर्जाहरूलाई चाहिँ यति चाहिँ सक्रिय बनाउँछौँ र पुराका पुरा अनि आफूलाई एकदम नयाँ बनाउँछौँ। नयाँ बनाउने भनेको के हो भन्दाखेरि हाम्रो मर्न आँटेको कोषहरूमा चाहिँ हाम्रो चाहिँ त्यो श्वास पुर्याएर अक्सिजन वायु पुर्याएर कोष कोषमा अक्सिजन वायु पुर्याएर हामी त्यसलाई चाहिँ नयाँ बनाउँछौँ, नयाँ निर्माण गर्छौँ र हामी एकदम सशक्त हुन्छौँ। अझै त्यसमाथि पनि हामी अर्को के गर्छौँ भनेदेखि अपान मुद्रामा हामी चाहिँ अश्विनी क्रिया चाहिँ सहितको हामी ओम ओम भनेर ओमकारको चाहिँ जप गर्नेछौँ। त्यसले गर्दाखेरि पुरै हाम्रो चाहिँ नाभि क्षेत्र एकदम चाहिँ पुरै चाहिँ सक्रिय सन्तुलित भएर पुरै हामी अझ बढी ऊर्जावान हुन्छौँ र अनि त्यसपछि हामी कुम्भक सहितको हामी चाहिँ अब प्राणायाम गर्ने चाहिँ छौँ र बीज प्राणायाम गर्छौँ र त्यो बीज प्राणायाम गर्दाखेरि चाहिँ पुरै हामी चाहिँ पुरा यहाँ तालुदेखि तल मेरुदण्डको पुछारसम्म श्वास पुर्याएर अनि फेरि माथि लगेर हामी पुरै हाम्रो सुषुम्ना नाडीलाई यति सक्रिय बनाउँछौँ ताकि त्यसले चाहिँ हाम्रो चाहिँ पुरै मन एकदम शान्त हुन्छ अरू बेलाभन्दा। आजको हेर्नुहोस् है, अनि त्यसपछि त्यो गर्दा गर्दै गर्दा गर्दा हामी पुरै ध्यानमा जान्छौँ, पुरै पुराका पुरा हामी चाहिँ ध्यानमा गएर साँच्ची नै आज हामीले आफूले आफूलाई भेट्नेछौँ, त्यही खोज्नेछौँ हामी, है त। र यो विधि गरिसकेपछि हामीले आफूलाई पुराका पुरा के के फाइदा हुन्छ भन्ने कुराको हकमा मैले यहाँ यो एउटा फ्लायर पनि लिएर आएको छ, यो हजुरहरूले हेर्नुभयो हुन्छ। पछि यो मेरो भिडियो क्लिपमा यहाँहरूले हेरेर यसबाट जानकारी लिनुहोला। र यसको बारेमा मैले हजुरहरू सम्पूर्णलाई यति नै कुरा भने। हरि ओम।